मुद्रा कुनै पनि देशका लागि सबैभन्दा आवश्यक वस्तु हो। त्यसैले जुन देशको मुद्रा जति धेरै शक्तिशाली हुन्छ, त्यो देशको आर्थिक अवस्था पनि उति नै धेरै मजबुत मानिन्छ। जब कुनै देशको मुद्रा कमजोर हुन्छ तब त्यो देश पनि कमजोर बन्न पुग्छ। यसकारण कुनै देशको मुद्राको मूल्य कम हुँदा त्यो देशको मुद्रास्फीतिको स्तर पनि उच्च हुन्छ। यति मात्र होइन, देशको अर्थतन्त्र नै धराशायी हुन्छ। त्यसकारण देशको अर्थतन्त्र बलियो राख्न आफ्नो मुद्रालाई बलियो बनाउन सक्नुपर्छ। त्यसैले यसका लागि हरेक देशले प्रयास गरि नै रहेका हुन्छन्। अर्कोतर्फ अहिलेको समयमा नेपालको मुद्राको मूल्य पनि दिन प्रतिदिन घट्दै गइरहेको छ। अमेरिकी डलरको तुलनामा रुपैयाँ सबैभन्दा न्यून अर्थात् 130.84 रुपैयाँ प्रति डलर पुगेको छ। रुपैयाँ मात्र होइन, अन्य धेरै देशका मुद्राको मूल्य पनि दिन प्रतिदिन घटिरहेको छ। Euro, Turkish lira, British pound, जापानी येन लगायत धेरै देशका मुद्रा निरन्तर ओह्रालो लागिरहेका छन्। अचम्मको कुरा त कुनै समय डलरभन्दा पनि निकै उच्च स्थानमा रहेको युरोपको मुद्रा युरो आज डलरभन्दा तल स्थानमा झरेको छ। आखिर डलरको तुलनामा युरोको मूल्य किन यसरी ओह्रालो लाग्दै गइरहेको छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी डलरको तुलनामा युरोपको मुद्रा युरो किन यति धेरै घट्दै गयो भन्ने बारेमा चर्चा गर्नेछौँ। यति मात्रै होइन, युरोको अवमूल्यनले भोलिका दिनमा नेपालमा कस्तो प्रभाव पर्न सक्छ त्यसको बारेमा पनि थप चर्चा गर्नेछौँ। युरोपका धेरैजसो देशमा प्रयोग हुने मुद्रालाई युरो भनिन्छ। युरो प्रयोग गर्ने देशहरूको समूहलाई युरोजोन भनिन्छ। युरोजोनको मुद्रा युरो कुनै समय अमेरिकी डलरको तुलनामा कैयौँ गुणा बलियो मानिन्थ्यो, तर अहिले आएर युरोको मूल्य यति घटेको छ कि अमेरिकी डलर र युरोको मूल्य लगभग बराबर भएको छ। युरोको यस्तो अवस्था लगभग 20 वर्षपछि भएको हो। 20 वर्ष अघिसम्म सधैँ युरोको मूल्य अमेरिकी डलरभन्दा माथि हुने गर्दथ्यो। सन् 2021मा एक युरोको मूल्य 1.20 अमेरिकी डलर बराबर थियो, तर सन् 2022 जनवरीमा एक युरोको मूल्य 1.13 डलर बराबर हुन पुग्यो। अहिले एक युरोको मूल्य एक डलरभन्दा तल रहेको छ। आखिर वर्तमान समयमा युरोको मूल्य किन यति धेरै घट्न गयो त? हो, यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यसरी युरो घट्नुका पछाडि धेरै कारणहरू छन्। यसको सबैभन्दा पहिलो र महत्त्वपूर्ण कारण हो रुस र युक्रेनको युद्ध। युद्धका कारण कच्चा तेल, प्राकृतिक ग्यास र खाद्यान्नको मूल्य तीव्र गतिमा बढिरहेको छ, किनकि सबै युरोपेली देश कच्चा तेल र ग्यासका लागि रुसमाथि निर्भर छन्। यो युद्धका कारण रुसले धेरैवटा युरोपेली देशमा तेल र ग्यासको आपूर्ति कटौती गरेको छ। यसकारण यहाँका देशले अन्य देशहरूबाट उच्च मूल्यमा तेल र ग्यास आयात गर्नु परिरहेको छ। रुसमाथि लगाइएको प्रतिबन्ध र ग्यास तथा तेलको आपूर्ति कम हुनाले यहाँको अर्थव्यवस्थामाथि नकारात्मक असर पर्न गयो, किनकि जब युरोपले रुसमाथि प्रतिबन्ध लगायो तब युरोजोनका देशहरूले अन्य देशबाट महँगो मूल्यमा सामान आयात गर्नु पर्यो, जसको कारण युरो मुद्रा अत्यधिक मात्रामा बाहिरिन पुग्यो। युरोजोनको सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश जर्मनीले सन् 1991 पछि पहिलो पटक मे महिनामा व्यापार घाटा देखाएको छ। कच्चा तेल र ग्यासको आपूर्ति नभएका कारण यसको मूल्य वृद्धि भएको हुनाले युरोको मूल्य लगातार घटिरहेको छ। तर अमेरिका कच्चा तेल र ग्यासमा आत्मनिर्भर भएका कारण उसलाई रुस युक्रेन युद्धले खासै प्रभाव पारेको छैन। यही कारण अमेरिकी डलरको मूल्यमा कुनै खास प्रभाव परेको छैन। युरोको मूल्य घट्नुको दोस्रो कारण हो युरोपेली देशहरूमा अत्यधिक रूपमा बढेको महँगी। सन् 2008 देखि नै युरोको मूल्य डलरको तुलनामा लगातार घट्दै गइरहेको छ, तर सन् 2021बाट महँगी बढेका कारण युरोको मूल्य ह्वात्तै घटेको छ। सन् 2022मा युरोपमा महँगीको औसत दर 8.6%ले बढेको छ। युरोपका अन्य साना 14वटा देशमा महँगीको दर औसत भन्दा पनि उच्च भएको छ। एस्टोनियामा महँगीको दर 22% पुगेको छ। महामारीका कारण युरोपको अर्थव्यवस्था ओह्रालो लागेको थियो। कोरोना महामारी कम हुने बित्तिकै रुस युक्रेन युद्ध सुरु भयो र कच्चा तेल र ग्यासको आपूर्ति नहुँदा महँगी धेरै भयो। महँगी बढेका कारण युरोको मूल्य पनि घट्दै गयो। अमेरिकी बैंकहरूमा ब्याजदर बढेका कारण पनि युरोको मूल्य कम हुँदै गएको हो। अमेरिकाले महँगीबाट बच्नका लागि आफ्ना बैंकहरूको ब्याजदर वृद्धि गरेका छन्। यसलाई युरोमा आएको गिरावटको सबैभन्दा ठूलो कारण मानिएको छ। नेपालमा नेपाल राष्ट्र बैंक भए जस्तै अमेरिकामा पनि अमेरिकी फेडरल रिजर्भ बैंक रहेको छ। यो बैंकले अमेरिकामा ब्याजदर निर्धारण गर्ने गर्दछ।
यो बैंकले सन् 2022 जुनमा 0.75% ब्याजदर वृद्धि गरेको छ। यो विगत 30 वर्षमा एकैपटक यति धेरै ब्याजदर वृद्धि गरिएको पहिलो पटक हो। यसको परिणामस्वरूप अमेरिकी डलरको बचत बढ्यो, तर युरोपमा महँगी नियन्त्रण गर्न ब्याजदरमा कुनै प्रकारको परिवर्तन गरिएको छैन। त्यसकारण यहाँ महँगी बढेपछि युरोको मूल्य घटेर डलरको बराबरीमा आएको हो। युरोको मूल्य घट्नुको अर्को कारण हो अमेरिकी डलर सुरक्षित मुद्रामा गनिनु। अमेरिकी डलरलाई संसारको सबैभन्दा सुरक्षित र शक्तिशाली मुद्रा मानिन्छ। रुस युक्रेन युद्धमा पनि अमेरिकी डलरको मूल्यमा कमी आएको छैन। यसको माग अझै बढेको छ। युरोपको एउटा भागमा युद्ध सुरु भएका कारण युरोपबाट डलरतर्फ पुँजीको बहाव हुनु स्वाभाविकै हो। मानिसहरू युरोको सट्टा डलरमा लगानी गर्न मन पराउन थाले। यही कारण युरोमा ठूलो गिरावट आएको हो। रुस युक्रेन युद्धका कारण तेलको मूल्य प्रति ब्यारल 106 डलरसम्म बढ्नाले महँगी पनि बढेको छ। डलरको तुलनामा अन्य देशका मुद्राको मूल्य घटिरहेको छ, तर नेपाली रुपैयाँको मूल्य भने युरो र अन्य देशको तुलनामा कम घटेको छ। युरोको मूल्य घटेका कारण नेपाली रुपैयाँ केही बलियो भएको छ। सन् 2022 मार्च 28मा एक युरोको मूल्य 136 रुपियाँ थियो भने सेप्टेम्बर 14मा यसको मूल्य 127 रुपियाँमा झरेको छ। व्यापारका लागि युरो घट्नु नेपालका लागि फाइदाजनक छ। युरोको मूल्य अझै घट्यो भने रुपैयाँको मूल्य पनि घट्नेछ, किनकि नेपालको व्यापार पनि युरोपेली देशहरूसँग हुने गरेको छ। युरोपका धेरै देशमा नेपालीहरू काम गर्ने गर्दछन्। युरोको मूल्य घट्नाले उनीहरूको बचत पनि घट्नेछ र नेपाल भित्रिने पैसा पनि कम हुनेछ, जुन नेपालको अर्थतन्त्रका लागि एउटा नकारात्मक पक्ष हो। तर सकारात्मक पक्ष यो हो कि नेपाल निर्यात प्रधान देशभन्दा पनि आयात प्रधान देश भएको हुँदा हामीले अब युरोपबाट वस्तुहरू सस्तो मूल्यमा खरिद गर्न पाउनेछौँ। दर्शकवृन्द, हामीले यस कार्यक्रमको सुरुवातमा भनेका थियौँ कि जुन देशको मुद्रा जति धेरै शक्तिशाली हुन्छ त्यो देशको आर्थिक अवस्था पनि उति नै धेरै मजबुत मानिन्छ। जब कुनै देशको मुद्रा कमजोर हुन्छ तब त्यो देश पनि कमजोर बन्न पुग्छ। तर यहाँ तपाईले के बुझ्नुपर्ने हुन्छ भने यदि कुनै देशले जानाजान आफ्नो मुद्राको अवमूल्यन गराएको छ भने यो नियमले त्यति बेला काम गर्दैन। यसको बारेमा हामीले यस अघिका श्रृङ्खलामा व्यापक चर्चा गरिसकेका छौँ। कृपया हाम्रा अघिल्ला भिडियोहरू हेर्नुहोला। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।